दर्शक भाइ, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सुबोध सापकोटा हुनुहुन्छ। उहाँसँग हामी दुई शब्द राख्न कोसिस गरेका छौँ। आउनुहोस्।
भोट काउन्ट
दर्शकवृन्द, यहाँ सुबोध सरलाई खोजेर क्षेत्र नम्बर 2 मा आउनु भएको छ। सुबोध सर, के भन्नुहोस्?
सदरमुकाम हो, सदरमुकाम 2 नम्बर क्षेत्रमा छ। भोट काउन्टै अहिले 2 नम्बर क्षेत्रमा भएको हुनाले यो भूगोलमा हुनु त स्वाभाविक हो नि।
अर्काको क्षेत्रमा किन आउनुभयो तपाईँ?
होइन, भोट काउन्टै सदरमुकाममा 2 नम्बर क्षेत्रमा छ नि, त्यसैले सदरमुकाम 2 नम्बर क्षेत्रमा पर्छ। यो बिल्डिङमा अहिले 2 नम्बरको काउन्ट भएको छ, तल्लो बिल्डिङमा चाहिँ 1 नम्बरको काउन्ट भएर छ। भर्खरै आफ्नै क्षेत्रबाट यहाँ आएको म।
सुबोध सरको कतिको यो ठिक छ यो अहिले यति बेला?
होइन, लोकतन्त्र हो, लोकतन्त्रमा जित हार हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। प्रारम्भिक रूपमा भन्दा हामीले जहाँ क्यालकुलेसन गरेको हो, जुन वडाबाट जुन बुथबाट जसरी मत आउँछ भन्ने सोचेको त्यो आएकै छ।
आएकै छ।
तर अब प्रारम्भिक रूपमा हेर्दा के देखिन्छ भने नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले आफ्नो मतलाई न्यूनतम जे संरक्षण गर्नुपर्ने हो त्यो नगर्दाखेरि मत अन्तर चाहिँ हामीले सोचेभन्दा फरक भएको छ।
क्षेत्र नम्बर 1 बाट 2 बाट दुईटा हिरो मैले भेटेँ, म त साह्रै भाग्यमानी छु। अनि ठ्याक्कै भन्नुहोस् न, सुबोध सरलाई के भन्नुहुन्छ? युवराज दुलालको पनि ठिक छ यो?
मेरो कहिले पनि, मेरो जहिले जहिले पनि ठिक हुन्छ, यसमा केही समस्या छैन।
सर भन्नुहोस् न, हजुरलाई घन्टीले लखाटेको हो कि नेपाली काङ्ग्रेसले लखाटेको हो कि एमाले लखाटेको हो कि कसले लखाटेको हो?
होइन, अहिले कसैलाई त्यसरी आरोप प्रत्यारोप गर्नु राम्रो छैन।
युवराज दुलाल बाहेक।
तपाईँले हेर्नुभयो भने जनताले मलाई दिएको मत असाध्यै सम्मानजनक छ। सङ्गठन समग्र कुराका हिसाबले हेर्दाखेरि हामीले जे मत ल्याइराखेका छौँ त्यो सम्मानजनक छ। सबभन्दा ठुलो कुरा त्यो हो। त्यसैले जित हार स्वाभाविक कुरा हो। यसको मतलब हारिसक्यो भनेर मैले स्वीकारेको पनि होइन।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट चाहिँ होइन, तपाईँ सापकोटा चाहिँ एकदमै आउँछ भनेर सबैले लागेका छन्। जनताको मन जित्नुहोस् हजुरले, हजुरलाई शुभकामना छ।
आएको आज अहिलेसम्म मैले प्राप्त गरेको मत हेर्ने हो भने जनताले मलाई अगाध माया गर्नुभएकै रूपमा लिएको छु।
हस्, धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
जितको शुभकामना दुवैजनालाई,
छाम्नु, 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 छाम्नु न, छाम्नु।
दुवैजनालाई।
ल धन्यवाद। ल
होइन, ल ठिक रहेछ, ताली बजाउँ, ताली बजाउँ, सबैले ताली बजाउँ, खै त ताली? हो, ल ल, सिन्धुपाल्चोकको विकास गर्नुपर्छ दुईजना हिरोहरूले, यही शुभकामना छ मेरो।
हस्, धन्यवाद।
जिते पनि हारे पनि सिन्धुपाल्चोकको विकास निर्माण र जनताका सुख दुःखमा कहिल्यै छोड्दैन। यति कुरा विश्वस्त भएर सबैलाई भनिदिनु भयो हुन्छ।
ठ्याक्कै दर्शकलाई ठ्याक्कै भन्नुहोस् न, आफ्नो जनताले
जिते पनि हारे पनि, किनभने निर्वाचन हो, जित हार हुन्छ नै, सबैले जित्दैन, एउटाले जित्ने हो।
हुन्छ नै एउटा
बाँकी चाहिँ जनताका सुख दुःखमा हिजो पनि थियौँ, भोलि पनि रहन्छौँ।